क्वेसन ब्याङ्क रेडी छ नि तिमीहरूको?
हरायो त सर।
अहिले आयो?
स्क्रिन नै हरायो, आयो आयो सर।
ए ल, यो फर्स्ट क्वेसन है। मलाई अनुले पठाएको हो कि के हो जस्तो लागिरहेछ, अनुले हो कि कसले हो, समथिङ एकजना कसैले पठाएको छ। क्वेसन हेर त एकचोटि। एन इलेक्ट्रोन अफ मास यति दिएको छ एन्ड चार्ज यति दिएको छ, is situated in a uniform electric field of intensity 1.2 into 10 to the power 4 volt per meter. Find the time it takes to travel 1 centimeter from rest भनेको छ। अब यसको सोलुसनमा मास अफ इलेक्ट्रोन दिएको छ हामीलाई, चार्ज अन इलेक्ट्रोन दिएको छ यहाँनिर तिमीहरूले देख्न सक्छौ, अनि electric field intensity capital E दिएको छ एन्ड डिस्टेन्स दिएको छ हामीलाई डिस्टेन्स दिएको छ यहाँनिर 10 to the power -2 meter, 1 centimeter भनेको थियो, त्यही भएर मैले यसलाई मिटरमा लगिदिएँ है त। यसलाई सिम्पल फर्मुला हामीले force is equal to electrostatic force गर्न सक्छौँ है। अनि यस पछाडि अब त्यसमा हामीले E E is equal to MA, मैले यहाँनिर MA is equal to E लेखेको छु, एउटै हो केस, दुइटैको हामीले फर्मुला युज गरेर त्यस पछाडि यहाँ फर्मुला पछाडि हामीले यसलाई एक्सेलरेसन निकाल्यौँ। फर्स्टमा एक्सेलरेसन निकालिसकेपछि फेरि हामीले इक्वेसन अफ मोसन युज गरेको छ। हेर त, y is equal to ut plus half at square. अब यस पछाडि y को ठाउँमा y भनेको हामीले यहाँ डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट लिन सक्छौँ, d लिएको छु मैले माथि, त्यही d लाई मैले त्यहाँ सब्स्टिट्युट गरेँ ut plus half at square. र क्वेसनमा भनेको छ माथि हेर त फ्रम रेस्ट भनेको छ। फ्रम रेस्टको मिनिङ के हुन्छ भने initial velocity zero, initial velocity zero राखेर एक्सेलरेसनको भ्यालु राखेपछि अनि डिस्टेन्स पनि हामीलाई दिएकै छ, टाइम पिरियड मैले डाइरेक्ट क्यालकुलेसन गरेर निकालिदिएको छु है। ल के कपी गर्छौ कि तिमीहरूलाई मैले यसलाई उसमा हालिदिउँ, ग्रुपमा हालिदिउँ?
सर ग्रुपमा पठाइदिनुहोस् न।
कपी गर्न अलिक भ्याइँदैन होला।
स्क्रिनसट गर्दा स्क्रिनसट।
हुन्छ, म यो सबै पठाइदिन्छु, अथवा तिमीहरूले स्क्रिनसट गर्दाखेरि पनि हुन्छ है, नत्र म तिमीहरूलाई पेजमा पठाइदिन्छु नि त।
ग्रुपमा हाल्दैन।
ल पेजमा नत्र युट्युब च्यानलमा पनि तिमीहरू हेर्न सक्छौ है, मैले आफ्नै बनाएको छु, मैले पहिलादेखि नै एक दुईवटा केसहरू हालेको थिएँ, त्यहीँनिर गएर हेर्दा पनि हुन्छ।
सर तपाईँको युट्युब च्यानलमा नाम के छ सर?
नवीन खड्का।
मेरो आफ्नै शुभ नाम छ बाबु त्यहाँनिर।
ए हुन्छ सर, म हेर्छु भरे।
ल
सर अहिले हेरिदिउँ।
अहिले चाहिँ यतै हेर, त्यता नहेर ल। ओके, यो फर्स्ट क्वेसन, यसमा केही प्रब्लम छ हेर त, केही नबुझेको? कसैबाट छैन भन्ने कुरा आएन।
छैन सर।
ल छैन भने म नेक्स्टमा गएँ है त। ल नेक्स्ट क्वेसन, यो दुईटा पठाएको छ, कसले पठाएको यो? कसले पठाएको भन त यो?
सर मैले।
ए ल, यो दुईटै क्वेसनको सोल्युसन मैले गरिदिएको छु। फर्स्ट क्वेसन तिमीहरूले हेर त, two capacitors of capacitance 4 microfarad and 12 microfarad respectively are connected in series and the combination connected momentarily across a 200 volt battery. The charge capacitor is now isolated and connected in parallel. Similar charge plate being connected together. Calculate the common potential. यसमा के भनेको छ भने दुईटा क्यापासिटरलाई फर्स्टमा जोडेर चार्जिङ गरेको छ, सिरिजमा जोडेर चार्जिङ गरिसके पछाडि त्यसलाई फेरि छुट्यायो, छुट्याइसकेपछि फेरि प्यारालाल जोड्यो। अब प्यारालाल जोड्दा फाइनली यसमा भएको पोटेन्सियल कति हो भनेर सोधेको छ। एन्सर रहेछ 75 भोल्ट है। एन्सर पनि आइसक्यो। अब हेर त 64 नम्बरको, मैले के लेखेको छु, write given values with language भनेको छ, त्यो अगाडि ल्याङ्ग्वेज मिलाएर लेख्ने है। जस्तो capacitance first capacitor, capacitance of capacitor C1, capacitance of second capacitor C2, यसरी लेखिदिने। त्यस पछाडि पोटेन्सियल हामीलाई 200 भोल्ट दिएकै छ। When capacitor are connected in series, सिरिजमा दिएको छ भने के हुन्छ भने त अस्ति हामीले फर्मुला त अस्तिको क्लासमा अलिकति हेरेको थियौँ Reciprocal of equivalent capacitance is equal to reciprocal sum of reciprocal of individual capacitance भनेको 1 by C is equal to 1 by C1 plus 1 by C2 हुन्छ। अनि यसलाई मैले डाइरेक्ट कमन लिएर रिभर्स गरिदिएको छु। बुझ्छौ यो कुरा? हेर त प्रमेश, बुझ्छौ?
Yes sir.
Pramesh त के अनलाइन भएर अनि बाहिर गयो के एकछिन भलिबल खेल्नलाई? खोइ आएन मान्छे भनेपछि गयो के भलिबल खेल्न?
यहीँ छु हौ।
ए ए ए, सकेर जाऊ है भलिबल खेलेर, पानी पर्दैछ मेरो त बाहिर।
खेल्दैछ खेल्दैछ।
परेको छैन यता त।
अझै अहिले एकछिनमा तिमीहरूको यहाँनिर मैले तयारी गर्दाको एउटा समस्या लास्टमा देखाउँछु क्या, अहिले केही भएको छैन कि।
सर, उदयपुरमा कोरोनाले गर्दा पानी नै परेको छैन अरे क्या।
हो, यहाँ हिजो तिमीहरूलाई राम्ररी पढाउनु पर्यो भनेर एउटा साथीसँग माउस मागेर ल्याएको थिएँ कि, देख्यौ माउस?
हाम्रो घरमा पनि छ माउस त।
तर अर्को माउसले यहाँनिर हेर त है, देखियो? देखिएन है। अर्को माउसले नि यसरी टुक्रा पार्दैछ, राति बिचको एक पिस लिएर गएछ, उसको तार जोड्नु थियो होला घरमा।
ल।
ल, यो क्वेसन सोल्युसन हेर्दैछौ नि, हेर्दैछौ त? मैले त्यसरी भ्यालु सब्स्टिट्युट गरिदिएँ अनि कमन पोटेन्सियल निकाल्ने सिरिजमा। त्यस पछाडि सिरिजमा के हुन्छ भने individual charge is equal to common charge हुन्छ। त्यो हामीले म फर्मुलामा नै गरेका थियौँ, याद आएन भने बुकहरू पल्टाएर पनि तिमीहरू हेर्न सक्छौ। अनि यस पछाडि Q is equal to CV, हामीले सिम्पल फर्मुला लगाइदियौँ। C माथि निकालेको छ, V भनेको पोटेन्सियल 200, त्यो युज गरेपछि अब हाम्रो के हुन्छ क्यालकुलेसन गर्दाखेरि 6 into 10 to minus 4 coulomb charge आयो। त्यो भनेको दुइटैको चार्ज हो है। फर्स्ट क्यापासिटरको चार्ज पनि त्यति नै हुन्छ सिरिजमा, सेकेन्डको पनि सेम हुन्छ। अब यस पछाडि मैले भीलाई सपोज गरिदिएँ कमन पोटेन्सियल, दुईवटा भी भयो जस्तो लाग्यो यहाँनिर। त्यसलाई भिड्यास गर्न पाए हुन्थ्यो, तिमीहरूले कपी गर्दा भिड्यास गरिदेऊ ल। Be the common potential difference between after parallel combination, then C dash is equal to C1 V plus C2 V। अब यसमा फेरि पनि भ्यालु सब्स्टिट्युट गरिदिने। हामीसँग भ्यालु भनेको C1 र C2 को मात्रै छ, V भनेको कमन पोटेन्सियल छैन, निकाल्नु पर्ने हो है। C dash निकाल्यौँ हामीले। त्यस पछाडि टोटल चार्ज is conserve, यो भनेको हामीले प्रपर्टीमा पढाएको थियो, याद छ? प्रपर्टीमा है पढाएको थियो है हामीले, टोटल चार्ज जहिले पनि कन्जर्भ हुन्छ भनेर। भन्नुको मतलब इनिसियल चार्ज, फाइनल चार्ज जेसुकै गरिसकेपछि लास्टमा हामीले मेजर गऱ्यौँ भने अगाडि जति चार्ज क्यापासिटरमा त्यही चार्ज हुनुपर्छ भन्ने यसले बुझाउँछ है। फुल्ली चार्ज हुँदाखेरि इनिसियली नै फुल्ली चार्ज छ, हामीले त्यसमा धेरै मेकानिजम गऱ्यौँ, त्यसलाई प्यारालल जोड्यौँ, फेरि सिरिज जोड्यौँ, फेरि प्यारालल जोड्यौँ, फेरि पनि सिरिज जोड्यौँ भने पनि finally we get the same charge. अब यस पछाडि हामीले के गर्छौँ भने कन्जर्भ हुन्छ भने charge in parallel should be equal to charge in series. अब यहाँ कन्फ्युजन हुने ठाउँ चाहिँ एउटा छ है, तिमीहरू हुन्छ हुँदैन पहिला म भनिदिन्छु।
सर यो
यहाँदेखि क्यालकुलेसन गरेर मैले 75 भोल्ट निकालेँ। यहाँनिर हेर त, Q1 plus Q2 is equal to उता डाइरेक्ट हालेको छ नि, अब भन त बाबु।
sir sir सर यो टू कसरी आउँछ क्या? टू
त्यही हो कन्फ्युजन हुने ठाउँ भनेको।
त्यही आएन क्या मलाई।
चार्ज इन प्यारालल र चार्ज इन सिरिज हामीले गऱ्यौँ नि। चार्ज इन सिरिजमा मेरोमा भाइरस त छैन त हो, यो एन्टिभाइरसले किन मलाई सहयोग गरिरहेछ? ओके, यसमा हामीले Q1 is equal to Q2 माथि निकालेको थियो नि, common charge in the case of series.
Yes sir.
माथि हेरेर एकचोटि देख्यौ, Q is equal to Q1 is equal to Q2
Yes sir.
हो। त्यहाँनिर हामीले जुन Q निकालेको छ त्यो इन्डिभिजुअलको लागि हो क्या। अब जब हामीले प्याराललमा जोड्छौँ नि त्यो इन्डिभिजुअल एड गर्नुपर्छ त्यहाँनिर।
A each capacitor.
सिरिजमा चाहिँ कमन हुन्छ, Q मात्रै हुन्छ, तर प्याराललमा के हुन्छ, Q plus Q हुन्छ क्या। भन्नुको मतलब Q1 plus Q2।
A Q plus Q.
मजाले हेर है। जस्तो यहाँ माथि मैले अहिले मेरो यसको कर्सरमा यो एरो देखिन्छ माउसको,
Yes sir, देखिरहेको छ।
यो माउसको एरोमा हेर त यहाँनिर छ नि Q is equal to Q1 is equal to Q2 निकालेँ नि मैले। यो भनेको इन्डिभिजुअलको लागि भयो।
मेरो माउस चाहिँ गायब भयो नि त। ओके, अब यस पछाडि त्यही भ्यालुलाई हामीले यहाँनिर प्यारलमा ल्यायौँ भने के हुन्छ? फर्स्ट क्यापासिटरको चार्ज प्लस सेकेन्ड क्यापासिटरको चार्ज। यो सिरिजको केसमा यहाँ मैले अलिकति उल्टो राखिदिएको रहेछु है, हेर त यो भ्यालु उल्टो भएको छ। चार्ज इन सिरिज, सिरिजमा इन्डिभिजुअल, प्यारलको हामीले इक्वल हुन्छ भनेर माथि निकालेको छौँ। सिरिजमा के भयो त भन त? अगाडि मैले भनेको थिएँ अघिल्लो क्वेसन पनि आएको थियो सिरिजको केसमा। यसको मैले फिगर बनाएको रहन्छु। एनिवे हामीले यो क्लासमा चाहिँ गरेको थियौँ। अलिअलि केही बुझ्यौ कि अझै कन्फ्युज छ? हेर त एकचोटि फेरि मिङमा।
अलि अलि मात्रै बुझ्यो हो।
सर बुझ्यो अलिअलि।
एकचोटि मजाले हेर, यहाँ माथि निकालेको केसलाई तल हामीले ट्याक्क ल्याएर सब्सटिट्युट गरेको हो।
Graph is correct.
लास्टमा एन्सर पनि मैले मिल्यो होला है, यो क्यालकुलेसन गरेको होइन, मैले डाइरेक्ट क्वेसनमा एन्सर थियो त्यही हालिदिएको छु।
हजुर।
तिमीहरूले क्यालकुलेसन गर्ने मिलेन भने फेरि पनि मिलेन सर भनेर पठाउने, म क्यालकुलेसन गरेरै पठाइदिन्छु ल तिमीहरूलाई।
हुन्छ।
त्यो क्यालकुलेसन त मिल्छ।
ल अब नेक्स्टमा गएँ है त म। अर्को हाम्रो क्वेसन के थियो हेर त।
A thunder cloud.
Thunder cloud and the earth can be regarded as a parallel plate capacitor भनेपछि दुईटा प्लेट सम्झ दुईटालाई। Taking the area of thunder cloud to be 50 kilometer square, its height above the earth is 1 kilometer भनेको ए को भ्यालु दिएको रहेछ हामीलाई, अनि distance between two plates height above the earth भनेपछि, र यसमा युज गरेको पोटेन्सियल पनि दिएको छ भी। क्यालकुलेसन गर्दा यसरी लिँदै जाने है।
अहिले यस्तो फुटला।
थन्डर क्लाउड र अर्थको सर्फेस दुईटा प्लेट, प्लेटको एरिया 50 किलोमिटर स्क्वायर दुइटैको इक्वल लिएको हुन्छ है, एउटाको लिएपछि अर्को इक्वल हुन्छ भनेर हामीले बुझ्नु पर्यो यहाँनिर यसलाई चाहिँ। अनि हाइट भनेपछि दुईटा प्लेटको डिस्टेन्स दिएको रहेछ हामीलाई 1 किलोमिटर, र त्यसमा हामीले पोटेन्सियल कति युज गरेका रहेछौँ 100 किलोभोल्ट। अब कति इनर्जी स्टोर गर्छ भनेको छ यहाँनिर चाहिँ हामीलाई पर्मिटिभिटी अफ भ्याकुम दिएको छ, एप्साइलन नटको भ्यालु। यसको सोलुसन हेरौँ है त। यो 64 को, यो 65 को। ल यो त झन् सजिलो पो छ त। एरिया दिएको छ, डी को भ्यालु दिएको छ, पोटेन्सियल दिएको छ। अब हामीलाई इनर्जी स्टोर निकाल्नको लागि के चाहिन्छ? हाफ सिभी स्क्वायर भनेपछि भी दिएको छ, सी छैन। सी निकाल्नलाई हामीले के युज गर्न सक्छौँ? प्यारलल प्लेट क्यापेसिटरको formula C is equal to epsilon naught A by D छ। यो फर्मुला तिमीहरूलाई याद हुनुपर्छ। अब यो फर्मुला युज गर्ने, भ्यालु सब्स्टिट्युट गरेको छ, क्यालकुलेसन गरेर मैले एप्रोक्सिमेटली 2.2 into 10 to the power 3 निकालेको छु। यो समथिङ 2213 कि कति आएको थियो है मैले क्यालकुलेसन गर्दा। तिमीहरूको त्यहाँ भएको एन्सर मैले मिलाउन मात्रै खोजेको हो। त्यहाँनिर कति दिएको छ एन्सर हेरौँ है त।
Answer 2.2 into 10 the power 3 joule.
यहाँनिर यो दिएको छ नि, यो एन्सर मिलाउन मात्रै गरेको, तर ठ्याक्कै यो एन्सर आउँदैन है। हेर त यो एन्सर अलिकति बढी आउँछ, 2212.5 समथिङ कति आएको थियो मेरो।
ए हुन्छ सर।
त्यतिको आयो भने त्यतिकोलाई कन्सिडर गर्न सकिन्छ है। ल यसमा कन्फ्युजन केही छ हेर त।
छैन सर।
ल नेक्स्टमा गएँ। कसैलाई छ भने भन, ह्यान्ड रेज गर्न सक्छौ। ह्यान्ड रेज गर्दा पनि सबैको त आउँदैन यहाँनिर, तै पनि मेसेज पनि सेन्ड गर्न सक्छौ है यहाँनिर ग्रुपमा, कुनै बुझिएन भने म त्यो पनि चेक गरिरहेको छु।
हुन्छ सर। ए
ल अब आयो यो हाम्रो 107 र 109 क्वेसन नम्बरको गरिदिनु न सर भनेर आएको थियो, मैले त दुईवटा मात्रै गरिदिएको छु है। यो अभिषेकले पठाएको है,
हजुर। एकछिन।
अभिषेकले पठायो तर अभिषेक आफै आएन कि के हो, यता त अनलाइन छ फेरि मान्छे। अभिषेक
मान्छे छैन आएको सर।
क्वेसन पठाएर मात्रै कहाँ भाग्यो त यो मान्छे, भोलि एन्सर दिन्छु है भनेको थियो। एनिवे ल तिमीहरूलाई यसमा प्रब्लम छ कि छैन हेर त, क्वेसन त सजिलै छ यो दुईटा, झनै झनै सिमिलर टाइपको छ।
छैन सर जोइन गरेको।
मैले यसको सोल्युसन गर्दै छु, तिमीहरू पनि हेर नि त है। ल पहिला 107 को ल क्वेसन, दुईटा प्लेट छ, दुईटाको डिस्टेन्स कति छ? D 20 mm। Potential difference 1000 volt use गरेको छ त्यसमा। Upper plate being a positive potential, at a positive potential negatively charge oil drop यति मास भएकोलाई हामीले त्यहाँनिर बिचमा राखेको छ, बुझ्यौ नि? त्यो चाहिँ कस्तो भने दुईटा प्लेट यसरी राखेको छ है, त्यो माथिबाट पोजिटिभ जोडेको छ, तलको प्लेटबाट नेगेटिभ जोडेर 1000 भोल्ट दिएको छ। यो दुईटाको बिचमा देख्दैछौ नि मलाई, यो दुईटाको बिचमा यहाँनिर बिचमा एउटा ओइल ड्रप राखेको छ। त्यसको मास कति दिएको छ? 4.8 into 10 to the power minus 15 kg, एकदमै सानो छ। अब यस्तो हामीले के गर्नु पर्यो भने calculate the number of electron on the drop if it is stationary in the air भनेको त्यहाँ अब अडिरहेछ, त्यसमा ग्राभिटीले तल तानेको छ, इलेक्ट्रोस्ट्याटिक फोर्सले यसलाई के गर्छ अब माथि जान्छ, त्यहाँ फिल्डै माथि लान्छ भनेर बुझ्नु पर्यो है तिमीहरूले। माथि लाँदाखेरि अब के हुन्छ त? एउटा इक्विलिब्रियम कन्डिसन भनेर गरेका थियौँ, याद छ? हेरौँ है त कसरी गरेका थियो भनेर। 107 को क्वेसन हेर त, डिस्टेन्स दिएको छ हामीलाई, यो मास अफ ओइल ड्रप दिएको छ, potential difference, number of electron निकाल्नु पर्ने। स्टेसनरी कन्डिसनमा के हुन्छ भने जब त्यो ओइल ड्रप सेम ठाउँमा बस्छ नि, सेम ठाउँमा बस्यो भने अब तलबाट तान्ने फोर्स ग्राभिटी र माथिको फोर्स सेम हुन्छ। रमेश, म अहिले ल्यापटपबाट छिरेर पिट्छु है। अब माथिको माथितिर कुन फोर्स लागेको छ? इलेक्ट्रोस्ट्याटिक फोर्स, तल ग्राभिटी लागेको छ। अब बल ओइल ड्रप सेम ठाउँमा छ भने के हुन्छ? त्यो माथि पनि जाँदैन तल पनि जाँदैन भनेपछि दुईटा फोर्स इक्वल भयो। मैले त्यही कन्डिसन क्रिएट गरेको छु। ग्राभिटीको ठाउँमा एमजी राखेँ, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको charge into electrostatic field, electric field अथवा फिल्ड स्ट्रेन्थ पनि भन्छ यसलाई। अनि ई भनेको भी बाई डी पनि हुन्छ, potential by distance between plates. अब क्यू is equal to मैले यहाँनिर एउटा सर्टेन फर्मुला बनाएँ, त्यो क्यूको फर्मुलालाई मैले यता N is equal to Q by E हुन्छ। नम्बर अफ हामीले निकाल्नुपर्ने इलेक्ट्रोन्स छ, number of electron is equal to charge divide by charge on electron. क्यूको value हामीले के निकालेको छौँ? एमजिडी बाई भी, त्यसलाई ल्याएर सब्सटिट्युट गरिदिएँ मैले। त्यसपछि भ्यालु सब्सटिट्युट गरेर हाल्दाखेरि एप्रोक्सिमेटली 6 आएको छ है। यो पनि क्यालकुलेसन गर्ने, ठ्याक्कै 6 आउन पनि सक्छ नआउन पनि सक्छ, तिमीहरूले कसरी क्यालकुलेटर सेट गरेछौ। अनि हो यो एन्सर 6 आयो। अब अर्को नेक्स्ट क्वेसन हाम्रो के थियो? यो पनि झन् सिमिलर छ, तर सिमिलर भन्नु मात्रै हो, त्यो जस्तै तरिकाले सल्भ गर्ने चाहिँ होइन है। हेर्दाखेरि होरिजेन्टल होरिजेन्टल भनेर प्यारालल प्लेट्स त्यहाँसम्म सेम भएर मैले सेम जस्तो भनेको हो, तर इच अफ एरिया दुईटाको एरिया दिएको छ, दुईटाको डिस्टेन्स दिएको छ, बिचमा भ्याकुम राखेको छ, कुनै डाइलेक्ट्रिक छैन, अनि एउटालाई अर्थ गरेको छ, एउटालाई चार्ज गरेको छ। चार्ज चाहिँ कति छ? 0.05 माइक्रोकोलोम, एकदमै लेस पावर युज गरेको रहेछ। अब यसमा हामीले क्यालकुलेट गर्नुपर्ने भनेको field intensity and potential difference between the plates, यो दुईटा क्यालकुलेट गर्नुपर्ने छ। एन्सर त यहीँ दिएको छ, अब सोल्युसन कसरी गर्ने त? ल यो पनि खासै गाह्रो रहन्छ हेर त। गिभन भ्यालुजहरू हामीले लेख्दै गयौँ, एरिया लेख्यौँ, डिस्टेन्स बिट्विन प्लेट लेख्यौँ, चार्ज लेख्यौँ, यति दिएको छ हामीलाई। दिएको छ।
कहाँ गीत बजाउ?
गीत बज्यो होइन, फोन आयो, टाइम सकिन आँटेछ, 10 मिनट त टन्नै हो, 10 मिनट भनेको।
आमामा कति छिटो सर, छिटो सकिन्छ हौ असलमा टाइम।
ठिकै छ त, अब यसरी टाइम सकेको थाहा नहुनु नि राम्रो होइन र,
हो।
ध्यान दिइरहेको रहेछौ भन्ने कुरो बुझेँ नि त मैले। ल एनिवे, अब हामीसँग धेरैवटा क्वेसन पनि छैन, तिमीहरू धेरै पठायो भने म डबल क्लास पनि लिइहाल्छु नि, तर तिमीहरू क्वेसनै पठाउँदैनौ।
अब भरे पठाइदिन्छु सर म।
भरे होइन, म पछाडि इन्फर्म गर्छु, त्यति बेला पठाउन। भरे पठायो भने त्यहाँ कहाँ पुग्छ? ए तर तिमीहरूले मेरो इनबक्समा डाइरेक्ट पठायो भने त हुन्छ। ओके ल यो सल्युसन हेर है त एकचोटि।
हुन्छ सर।
अब
हुन्छ।
भ्यालु दिएको छ सबै कुरो, हामीले निकाल्नु पर्ने electric field strength plus potential difference होइन त। मैले यहाँनिर गस युज गरेँ। इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ अथवा intensity is equal to sigma by epsilon naught हुन्छ। सिग्मा भनेको के हो साँच्ची? सिग्मा भनेको के हो भन त मलाई कसैले। रमेश, रुसल, मिसम, वर्षा मल्लिक, खोइ अनिसा खत्री, कसैले पनि भन, कसैले भन्दा नि हुन्छ, रमाले भने नि हुन्छ, दीक्षितले भने नि हुन्छ।
सिग्मा भनेको क्यू बाई
के हो सिग्मा भनेको?
सिग्मा भनिदेऊ। सिग्मा भनेको small q by A.
Q by
होइन, यसको नाम केही त होला नि त, यसले के डेनोट गर्छ?
सर नाम भनेकै सिग्मा होइन त नि सर?
नाम भन्नाले यसले केही नोट, यसले डेनोट त केहीलाई गर्छ नि त।
Sir density.
Density झन्डै झन्डै मिल्यो है, तर कुन डेन्सिटी?
इलेक्ट्रिक
Surface charge density.
आयो है कुरा। कसले भन्यो? शिवाक्षीकोबाट आयो कि कसकोबाट आयो? Surface charge density.
Sir अगाडिको नभने अन्तिमको त है।
सर्फेस चार्ज डेन्सिटी है यो भनेको। त्यस पछाडि सर्फेस चार्ज डेन्सिटीको फर्मुला मैले क्यू बाई ए दिएकै छु, त्यहाँबाट भन्न सक्छौ कि भनेर सोधेको थिएँ मैले। क्यू बाई ए भनेको सिग्माको भ्यालु, त्यस पछाडि क्यूको भ्यालु हामीलाई दिएकै छ, ए को भ्यालु पनि दिएकै छ होइन त, एरिया। अब यस पछाडि एप्साइलन नटको भ्यालु हामीलाई थाहा छँदैछ, 8.85 into 10 to the power -12। यो भ्यालुबाट क्यालकुलेसन गर्दा इको भ्यालु यहाँनिर आयो। अब इको भ्यालु आइसकेपछि हामीले पोटेन्सियल निकाल्नलाई E is equal to V by D हुन्छ, V is equal to E into D, दुईवटा क्यालकुलेट गरिदिने, ट्याक्कै एन्सर आउँछ यसको चाहिँ। ल यसमा केही कन्फ्युजन हेर त, खासै कन्फ्युजन छैन जस्तो लाग्यो मलाई। ल एउटा यहाँनिर दुईवटा क्वेसन मैले भेटेको थिएँ, यो पनि कसले पठायो मलाई, मैले त भेटेको होइन यो, कसैले मलाई पठाएको क्वेसन हो है यो दुईवटा। 13 नम्बरको इक्जाम्पल भनेको छ र इक्जाम्पल 9 भनेर पठाएको छ। यो 2064मा सोधेको रहेछ। अर्को चाहिँ भनेको यो क्वेसन नसोधेको तर पनि राम्रो क्वेसन लाग्यो मलाई। पहिला 13 नम्बरको हेर त।
समयको काम हुनुपर्छ।
कसैले गरेको होला तर जस राम्रो क्वेसन छ, मलाई मन पर्यो यो क्वेसन। स्टेसनरी चार्ज यति दिएको छ, is subjected into a uniform electric field intensity 1000 volt per meter. Find the time taken and gain in electric a kinetic energy of electron to travel 10 centimeter starting from rest भनेको छ। झन्डै झन्डै अघि नै एउटा क्वेसनसँग मिल्ने रहेछ है यो चाहिँ। यसलाई यसरी सोल्युसन गर्नुपर्छ। एक ठाउँ तिमीहरू कन्फ्युजन हुन्छ जस्तो लागिरहेछ, बाँकी त सजिलै छ। यसलाई मैले स्टेप बाई गरेर गरिदिएको छु, अलिकति बुझ्छौ सजिलो तरिकाले भनेर। वेट दिएको, weight is equal to mg गरेँ मैले, electrostatic force F is equal to यो फर्मुला लाग्छ। अनि टेन्सन अन the स्ट्रिङलाई मैले टीले डेनोट गरेको छु यहाँनिर। From the diagram T cos theta is equal to F. यो तिमीहरूलाई कता कता मेकानिक्स जस्तो लाग्यो कि लागेन हेर त। झन्डै झन्डै मेकानिक्स कन्सेप्ट युज गरेर तिमीहरूले यहाँ सल्भ गर्नुपर्छ है।
लागो।
T cos theta is equal to F, force दुई साइडमा लागेको छ त्यहाँनिर ट्रायङ्गलको दुई साइडमा। अनि त्यस पछाडि T sine theta is equal to mg, sine थिटाले माथि काम गरिरहेछ। त्यहाँ मैले के गरेँ भने त्यो स्ट्रिङलाई स्ट्रेच गरिसके पछाडिको सोलोलाई मैले के गरिदिएँ, रिसल्भ गरिदिएँ भेक्टर युज गरेर। टीलाई टी साइन थिटा र टी कस थिटामा कन्भर्ट गरिदिएको छु है, रिसल्भ गरिदिएको छु। अब यस पछाडि त्यहाँनिर हामीले दुईटालाई डिभाइड गर्दाखेरि दुईटा इक्वेसन आयो, त्यसलाई डिभाइड गर्दाखेरि F tan theta is equal to mg by F, F is equal to mg by tan theta. अब त्यस पछाडि एफको भ्यालु, हजुर
Sir यो क्वेसन कति नम्बरको हो?
यहाँ हेर त कुनको हो,
सर यो अर्को न्युमेरिकल फिजिक्स भन्नेको चाहिँ हो सर त्यो।
ए अर्को
खोइ कहाँबाट आएको हो क्वेसन मलाई थाहा भएन, तिमीहरू हेर न, यो क्वेसन पनि म पठाइदिन्छु तिमीहरूलाई।
न्युमेरिक।
A okay sir.
सेटको होइन, त्यो न्युमेरिक इन फिजिक्सको चाहिँ हो सर।
हेर त हो, यहाँनिर छ नि फाइन्ड the kinetic energy. ए तिमीहरूलाई त म अर्कोको पो गरिदिएर आएको रहेछु। यो 9 को चाहिँ हो है सोल्युसन। हेर त 20 सेन्टिमिटर, यो 9 नम्बरको है, यसको डिस्टेन्स 20 सेन्टिमिटर यहाँनिर छ। 9 नम्बरको एकचोटि हेर त क्वेसन 9 नम्बरलाई।
9 number. Two light containing
ल 3 मिनट मात्रै टाइम रहेछ है, एकदमै छिटो पढ है।
Two light conducting balls each of mass example 9.
पढ्यौ क्वेसन?
Yes sir. Screenshot पनि भएछ।
Yes sir.
ल एन्सर हेर। अब एन्सरमा म अघि त्यहाँसम्म डिभाइड गर्ने ठाउँसम्म आएको थिएँ। डिभाइड गरिसके पछाडि मैले यहाँनिर टेनको भ्यालु निकालेको छु। हेर त टेनको भ्यालु कहाँबाट आयो थाहा पायो? 9.95। अरू त एकदमै सिम्पल कन्सेप्ट हो, गिभन भ्यालुबाट हालिदिएको छ। एउटा टेन थिटा चाहिँ भनेको यसरी आएको छ यहाँ हेर है, 1 मिटर डिस्टेन्स दिएको छ ओएफ एफ टु एफसम्म, दुईतिरको फोर्ससम्म यो 20 सेन्टिमिटर छ है। त्यो चाहिँ 20 मात्रै लेखेको रहेछु मैले।
हजुर।
अब यसमा मैले पाइथागोरस थ्योरम युज गरिदिएँ, त्यस पछाडि ओए को भ्यालु आयो। हामीलाई टेन निकाल्नको लागि ओए र एफए चाहिन्छ। Tan theta is equal OA by AF गरिदिएँ, भ्यालु आइहाल्यो। ल अब अर्को क्वेसनको नि सोल्युसन चाहिँ हेर है त एकचोटि। त्यसको त एन्सरै छोडिदिएछ मैले यहाँनिर फोटो खिच्दाखेरि। काइनेटिक इनर्जी निकालेको छ यसमा र टाइम टेकन दुईटा छ है। केही कन्फ्युजन छ? एकै ठाउँमा क्वेसन एरेन्ज भएन छ, त्यही भएर तिमीहरूलाई अलिक कन्फ्युजन भयो क्वेसन र एन्सरलाई हेर्नलाई है।
Yes sir.
अब यस पछाडि एसाइनमेन्ट तिमीहरूलाई मैले 6-7वटा जति क्वेसन रेडी गरिदिएको छु।
हजुर।
अब यो क्वेसन उता म तिमीहरूलाई ग्रुपमा पनि हालिदिन्छु। अब यो अहिले तिमीहरूले स्क्रिनसट गर्न पनि सक्छौ अथवा पछि उताबाट पनि लिन सक्छौ है। र तिमीहरूको सबमिट गर्ने टाइम भनेको सन्डे है।
Okay sir.
आजको भोलि तिमीहरूले गर्न भ्याउँदैनौ भनेर मैले चाहिँ सन्डे तिमीहरूलाई एसाइनमेन्ट सबमिसन दिइरहेको छु।
सर अघिको पेज हालिदिनु न, त्यो स्क्रिनसट गर्नुपर्ने क्या असाइनमेन्ट।
यो हो यो।
हजुर सर, एकछिनै सर।
ल चाँडो गर है, 1 मिनटभन्दा थोर छ भनिरहेछ नि।
सब अरे उसमा पठाइदिनु न।
हुन्छ, म उता पनि हालिदिन्छु।
भयो।
भयो सर।
ल सर, उदयपुरमा पानी पऱ्यो ड्याङ्ग।
ल thank you everybody and have a nice day.
Thank you sir.
Bye.
ल बाई बाई।
दीक्षितको क्यामेरा भइरहेको। बाई।